नमस्कार। अस्ति भर्खर भनौँ मङ्सिरमा एडभोकेट लाइसेन्सको इक्जाम भएको थियो होइन। अब रिजल्ट हुने बेला भयो। अब धेरै मान्छेहरूलाई इन्टरभ्यूको टेन्सन हुन थाल्छ होइन। अब के गरी दिने होला, कसरी दिने होला भनेर इक्जाममा त पढेर गयो, अब आफूलाई आउने लेख्न सकिन्छ भन्ने एउटा ढुक्क हुन्छ। तर इन्टरभ्यूमा चाहिँ इन्टरभ्युअरको मुड कस्तो हुन्छ, इन्टरभ्युअरहरू कस्तो पढ्नुहुन्छ होइन, कति नम्बर दिनुहुन्छ, के के आउँछ, बहस गर्नुपर्छ भनेको छ होइन। अनि कोड अफ कन्डक्ट भनेको त हामीले पढेर पनि जान सक्छौँ, बहस सोध्नुहुन्छ, कसरी भन्ने होला, के गर्ने होला भनेर चाहिँ डर लाग्ने हुन्छ। तर तपाईँहरूले अब इन्टरभ्यूको लागि भनेर ओ my God यो त कति ठुलो हो, फेलै गराइदिन्छ कि भनेर एकदमै डराएर पनि नजानु होला। र ह्या जस्तो भयो भने पास गराइदिइहाल्छ नि, नम्बर टन्न टन्न दिइहाल्छ नि, एउटा फर्मालिटी त हो नि भन्ने सोचेर चाहिँ नजानु होला। किनभने यहाँभन्दा अगाडिको रिजल्ट हेर्ने हो भने चाहिँ तपाईँहरूले इन्टरभ्यूमा जसरी प्रेजेन्ट गर्नुभयो त्यही अनुसार नै नम्बरहरू आएको छ, जहाँसम्म मलाई थाहा छ। त्यही भएर चाहिँ तपाईँहरू प्रिपेयर भएर जानुहोला, कोड अफ कन्डक्ट एकदमै राम्रोसँग हेरेर जानुहोला र केस स्टडी पनि एकदम राम्रोसँग गर्नुहोला होइन। मलाई आउँछ भनेर ढुक्कसँग जानुहोला। बहस गर्दाखेरि चाहिँ तपाईँहरूले अब के भन्ने भन्दाखेरि त अब सबैलाई थाहा नहुन सक्छ होइन। बहस अब धेरैजनाले त हेरेर पढेर पनि बुझिहाल्नुहुन्छ क्लास जोइन गरेर। सो बहसमा के गर्ने भन्दाखेरि फलानु वादी र फलानु प्रतिवादी भएको डट डट मुद्दामा म अधिवक्ता डट डट वादी या प्रतिवादी कसको तर्फबाट चाहिँ तपाईँलाई बहस गर्न लाउनुहुन्छ, उहाँको तर्फबाट चाहिँ आफ्नो बहस प्रस्तुत गर्न उपस्थित भएको छु भनेर भन्नुपर्ने हुन्छ। र तपाईँले चाहिँ सम्पूर्ण अब के थियो मुद्दाको तथ्य, के थियो माग दाबी, के थियो होइन, के अभियोग लगाइएको थियो फौजदारी हो भने, यस्ता कुराहरू चाहिँ तपाईँले याद गरेर जानुपर्ने हुन्छ। र सम्बन्धित कानुन र नजिर तपाईँले याद गरेर जानुभयो भने चाहिँ इन्टरभ्युअरहरूलाई चाहिँ अलिकति ओहो यो मान्छेले त प्रिपेयर गरे रहेछ, यो मान्छेलाई त आउँदो रहेछ भनेर तपाईँले राम्रोसँग प्रेजेन्ट गर्न सक्नुभयो भने तपाईँलाई बिचमै भयो राम्रो रहेछ भन्नुहुन्छ। सो तपाईँले प्रिपेयर गरेर जानु, राम्रो गरेर जानु, पढेर जानु। अनि त्यहाँबाट यो जुन एडभोकेटको यो के बहसको कुरा छ त्यसमा चाहिँ एकदमै कन्फिडेन्ट भएर बोल्नुहोला। अनि त्यहाँबाट आफूले जानेका ती सोसँग रिलेटेड कानुन र एउटा भए पनि नजिर याद गरेर जानु होला, किनभने हामीले अगाडि नै पढिसकेका केसहरू हुन् ती। सो ती केसहरूसँग रिलेटेड नजिर पनि हामीले लेख्दा पनि लेखिसकेको हुन्छौँ। सो बिर्सिने बेला हुन्छ। सो ती नजिरहरूलाई चाहिँ एकचोटि फेरि हेर्नुहोला। अनि त्यहाँबाट ल के के छ त्यो पनि बुझ्नुहोला र कोड अफ कन्डक्ट चाहिँ तपाईँले सबै पढेर जानुहोला। कोड अफ कन्डक्टबाट चाहिँ कहाँबाट सोध्नुहुन्छ थाहा हुँदैन होइन, त्यहाँभित्रैबाट सोध्नुहुन्छ, तर अब कहिलेकाहीँ अलिकति घुमाएर सोध्नुहुन्छ। अलिकति तपाईँ चाहिँ मेन्टल्ली चाहिँ एकदम अवेक भइराखेको हुनुपर्छ कि कहिलेकाहीँ चाहिँ कस्तो कन्फ्युज हुन सकिन्छ। सो मैले धेरै ठुल्ठुलो कुरा गरे जस्तो लाग्यो होला, मैले पनि योभन्दा अस्तिको पालो इन्टरभ्यू दिएको हो। सो तपाईँहरूलाई सजिलो हुन्छ भनेर चाहिँ मैले यो भिडियो बनाएको हो। सो त्यस्तो धेरै ओ my God भनेर डराएर नजानु, इन्टरभ्युअरहरूले एकदमै तपाईँहरूलाई कम्फर्टेबल वातावरण बनाइदिनुहुन्छ। जस्ट तपाईँहरूले भनेको प्रिपेयर गरेर जाने हो। अनि तपाईँहरूले राम्रो गर्नुभयो भने तपाईँहरूको राम्रो नम्बर आउँछ अनि डराउनु पर्दैन। कतिपय युट्युब भिडियोहरूमा चाहिँ तपाईँलाई त फेल गराइदिन्छ, गुल्टाइदिन्छ, यस्तो यस्तो भनेर डिमोटिभेट गरिरहेको मैले देख्छु। त्यही भएर चाहिँ तपाईँहरूले प्रिपेयर गरेर जानुहोस्। तपाईँहरूले पढेको छ, राम्रो तपाईँहरूको तयारी पुगेको छ भन्ने लाग्यो भने इन्टरभ्युअरहरूले पनि तपाईँहरूलाई फेल गराइदिनु हुँदैन। सो आफूले चाहिँ हेलचेक्राइ गर्नु भएन, अरू बाँकी भनेको तपाईँको मेहनत अनुसारको फल प्राप्त गर्नुहुन्छ। धन्यवाद।